दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी कन्या राशि भएका व्यक्तिहरूको असाेज महिना कसरी बित्नेछ भनेर राशिफल लिएर आएका छौँ। आर्थिक हिसाबले, सामाजिक हिसाबले, अध्ययनको हिसाबले या यात्राको हिसाबले कसरी बित्नेछ भन्ने कुरा गर्नेछौँ। र कन्या राशि हुने व्यक्तिहरूका लागि सूर्य लग्न या राशि भावमा, बुध आश्विन 4 गतेसम्म प्रथम भावमा र असाेज 5 गतेबाट धनु भावमा, शुक्र असाेज 10 गतेसम्म लाभ भावमा र असाेज 11 गतेबाट खर्च भावमा, बृहस्पति र शनि शुभ भावमा, मङ्गल व्यापार भावमा, राहु भाग्य भावमा र केतु पराक्रम भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहहरूको अध्ययन अनुसन्धान गरेर विश्लेषण गर्दाखेरि यो महिना खर्च अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रितिनेछ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सिर्जना हुने योग रहेको छ। कामहरू समयमा सम्पादन नहुँदा तथा गल्ती गर्नाले दण्ड वा जरिवाना तिर्नुपर्ने हुनसक्छ। विशेष गरेर स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ, जस्तै उच्च रक्तचाप, टाउको दुखाइ, छाती सम्बन्धी समस्या, आँखा सम्बन्धी समस्या र मौसमी रोगले नसताउला भन्न सकिन्न। पेट सम्बन्धी समस्या आई अझ उपचार खर्च बढेर जानेछ। आम्दानी र खर्चको अनुपात मिलाउन सक्दा दैनिकी प्रभावित हुनेछ। खर्च बढ्ने र आम्दानी थोरै हुनाले चाहिँ यो महिना विशेष प्रभावित हुने योग रहेको छ। तर पनि अन्य ग्रहको अनुकूल प्रभावले परराष्ट्र तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना रहेको छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय अध्ययन गर्नेहरूका लागि समय उत्तम रहेको छ। माया प्रेममा मनमुटाव भए पनि अन्ततः एकअर्कालाई विश्वास गर्दै या भावना बुझेर सम्बन्धलाई सुधार्दै लैजान सकिनेछ। र यो महिना जो व्यक्तिहरू व्यापार व्यवसायमा गर्नुहुन्छ, वाणिज्य लेखन, कला साहित्य र सबै खाले प्राविधिक पेसामा हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले आफूलाई स्थापित गर्ने समय पनि रहेको छ। जस्तै कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा सफल हुने समय पनि रहेको छ। दर्शक पनि हामीले कन्या राशि भएका व्यक्तिहरूको लागि असाेज महिना कसरी बित्नेछ भनेर राशिफल लिएर आइसक्यौँ या प्रस्तुत गरिसक्यौँ। यो कार्यक्रम कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला। र अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै तपाईँको दिन, तपाईँको महिना शुभ बितोस्। नमस्कार।